सबैजनालाई स्वागत छ यो भिडियोमा। यो भिडियो चाहिँ यो सिरिजको पार्ट 2 भिडियो हो। यो भिडियोमा चाहिँ हामी मार्केट स्ट्रक्चरको बारेमा कुरा गर्नेछौँ। मार्केट स्ट्रक्चर कसरी मार्क गर्ने, जस्तै मार्केट स्ट्रक्चरको मेन काम के हो भने अहिले मार्केट कुन ट्रेन्डमा छ, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ, हायर टाइम फ्रेमको हाई कुन हो, लो कुन हो चाहिँ मार्केट स्ट्रक्चरले चाहिँ हामीलाई भन्छ। अब मार्केट स्ट्रक्चर भन्ने निकै पुरानो कन्सेप्ट हो होइन, निकै पुरानो हो। मार्केट स्ट्रक्चर भनेर तपाईँले हेर्नुहुन्छ भने उहिले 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 उहिलेदेखिको कन्सेप्ट हो र म स्टिल मार्केट स्ट्रक्चरै फलो गर्छु, किनकि मार्केट स्ट्रक्चरले ओभरअलमा तपाईँलाई मार्केटको ट्रेन्ड भन्छ। र यदि हामीले यो मार्केट स्ट्रक्चरलाई चाहिँ आइसिटी वा एसएमसीमा इन्टिग्रेट गऱ्यौँ भने के हुन्छ भने हामीले कुन पिडिआरएमा ध्यान दिने, कुन पिडिआरएमा ध्यान नदिने त्यो कुरो हामीलाई थाहा हुन्छ। त्यही भएर अब यो सिरिज भनेको चाहिँ कस्तो हो भने एउटा एउटा भिडियोमा एउटा एउटा टपिकमा हामी कुरा गर्छौँ र इभेन्चुअली जसरी सिरिज अगाडि बढ्दै जान्छ त्यसपछि हामी लास्टमा गएर कसरी सबै कुरालाई जोडेर एउटा स्ट्र्याटेजी बनाउने भनेर बुझ्नेछौँ। त्यही भएर यो भिडियोमा चाहिँ सुरुमा हामी चाहिँ मार्केट स्ट्रक्चरको बारेमा बुझ्नेछौँ, कसरी हामीले चार्टमा मार्केट स्ट्रक्चरलाई मार्क गर्ने, कसरी चाहिँ हामीले ट्रेन्ड पत्ता लगाउने, त्यो कुरो आज हामी यस भिडियोमा सिक्नेछौँ। र यी सिरिजहरूमा चाहिँ म तपाईँहरूलाई लाइभ चार्ट छ ट्रेडिङ भ्यूको, त्यही चार्टमा तपाईँलाई म इक्जाम्पल दिन्छु। तर सुरुमा एउटा रफली म ड्रइङ गरेर देखाउँछु मार्केट स्ट्रक्चर भनेको के हो भनेर। अब यो भनेको तपाईँले धेरै ठाउँमा देख्नुभएको होला होइन। यदि मार्केटले यसरी हाई तोड्दैछ भने यो के भयो, अप ट्रेन्ड भयो। यदि लो तोड्दैछ भने यो डाउन ट्रेन्ड भयो। अनि हाम्रो गोल चाहिँ के हो भने as a ICT SMC trader, यदि मार्केट अप ट्रेन्डमा छ भने हामी बुलिस पिडिआरए मात्रै हेर्छौँ होइन, fair value gap, order block होइन। तर हामी यो जुन यो सिरिजमा चाहिँ हामी अर्डर ब्लकलाई धेरै ध्यान दिँदैनौँ, हामी फेयर भ्यालु ग्यापलाई बढी ध्यान दिन्छौँ। र यदि मार्केट अप ट्रेन्डमा छ भने हामी फेयर भ्यालु ग्याप मात्र लिन्छौँ, बुलिस फेयर भ्यालु ग्याप। यदि डाउन ट्रेन्डमा छन् भने हामी बेरिस फेयर भ्यालु ग्याप मात्र लिन्छौँ। किन मार्केट सिफ्ट हामीलाई चाहिन्छ भन्ने कुरो यति हो। त्यसैले अब म चाहिँ तपाईँहरूलाई यहाँनिर मार्क गर्छु होइन, जस्तो जनवरी, यो इयरको जनवरीदेखि म मार्क गर्दै जान्छु र किन यो हाई भयो, किन यो लो भयो भनेर तपाईँलाई म एक्सप्लेनेसन दिन्छु। र यदि कुनै चिज बुझ्न गाह्रो भयो भने कमेन्ट गर्नु होला, यसको म पार्ट 2 होइन, जस्तै यसको जुन पार्ट 2 को पनि म अर्को पार्ट बनाउँछु, मार्केट स्ट्रक्चर जुन मार्केट स्ट्रक्चर पार्ट 2 भनेर बनाउँछु, यदि यहाँनिर केही चिज बुझ्न गाह्रो भयो भने। त्यसैले हामी जनवरी 1 देखि डाइरेक्टली सुरु गर्न अलिकति भएन, किनकि हामीले यहाँदेखि पनि हेर्नुपर्ने हुन्छ, त्यही भएर हामी यहाँदेखि हेरौँ अब। र यहाँनिर हामी मार्क गर्दाखेरि एउटा कलर दिउँ यसलाई, हामी यसलाई यो कलर जुन छ हामी यसलाई येल्लो बनाउँछौँ, यो लाइनलाई येल्लो बनाऊँ, येल्लो बनाउँदा अलिकति सजिलो हुन्छ हेर्नको लागि है त। ल अब यहाँदेखि हामी ट्रेन्ड हेर्दै जाऊँ। यो लो ब्रेक गऱ्यो भनेपछि हामी डाउन ट्रेन्डमा छौँ, फेरि यो लो नै ब्रेक गऱ्यो हामी डाउन ट्रेन्डमा छौँ। अब यो लो ब्रेक गऱ्यो, यो लो ब्रेक गऱ्यो भनेपछि यो ब्रेक गर्दाखेरिको हाई कुन छ त, हाइएस्ट पोइन्ट। वा हाइएस्ट पोइन्ट होइन, तपाईँहरूलाई म बुझाउँछु अहिले। जस्तै यहाँनिर यो जुन लो ब्रेक गऱ्यो, अब हाम्रो लागि यहाँनिर हाई कुन हो त, यो हाई हो कि यो हो कि यो हो कि यो हो कि यो हो कि कुन चाहिँ हो त? हाम्रो लागि अहिले फिलहाल हाम्रो हाई कुन हो, यो ब्रेक गरेपछि यो हो। किन यो भन्दाखेरि किनकि हामीले के देख्न सक्छौँ भने जस्तो यसलाई हाई मान्न पनि सकिन्थ्यो यदि कुनै पनि बुलिस क्यान्डलहरू बनेर यो प्रिभियस क्यान्डलको माथि क्लोज गरेको भए हामी यसलाई हाई मान्थ्यौँ। तर यो जुन सिरिजमा भनौँ, यो तपाईँलाई अलिक जुम गरेर देखाउँछु म यहाँनिर, यदि यो जुन बुलिस क्यान्डल छ यो जुन क्यान्डलको माथि क्लोज भएको भए हामी यसलाई हाई मान्थ्यौँ, यसलाई हाई मार्क गर्थ्यौँ, तर हामीले यसलाई मार्क गरेनौँ। यदि यहाँ पनि यदि यो बेरिस क्यान्डलको माथि यो बुलिस क्यान्डल यहाँ क्लोज भएको थियो भने हामी यसलाई हाई मान्थ्यौँ, तर यसलाई पनि हामीले हाई मानेनौँ, यसलाई मान्यौँ। यसलाई किन मान्यौँ भने किनकि यो जुन एउटा क्यान्डल छ यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छ, त्यही भएर यो जुन माथि जाँदैछ मार्केट ओभरअलमा यो जुन माथि गयो यो चाहिँ हाम्रो हाई भयो। यदि यहाँ पनि हाई, यहाँ पनि माथि गएको थिएन भने यो हुन्थ्यो, यो हाई हुन्थ्यो। सिम्पल छ बुझ्नलाई है, त्यति गाह्रो छैन। यदि कुनै ठाउँमा यसरी ब्रेक गर्यो, लो ब्रेक गरेपछि हामीले हाई मार्क गर्नु पर्यो, तर हाई मार्क गर्नको लागि पनि धेरै ठाउँहरू हुन्छ, जस्तो यो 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 छ, यो यहाँ छ। र यहाँनिर हामीले किन मार्क गरेन भने किनकि प्रिभियस कुनै पनि क्यान्डलको माथि कुनै पनि क्यान्डल माथि गएको छैन भनेपछि यसलाई हामीले हाई मान्नै सक्दैनौँ, किनकि त्यस्तो साह्रो माथि मुभ भएकै छैन, एउटा प्रिभियस क्यान्डलको माथि नै क्लोज भएको छैन भने त्यसलाई कसरी हाई मान्ने त होइन। तर यहाँनिर त एउटा प्रिभियस क्यान्डलको माथि यो क्लोज भएको छ क्यान्डल, त्यही भएर यो रेन्जलाई हामीले हाई मान्यौँ। अब यसरी हामी हेर्दैछौँ यहाँनिर है, अहिले हामी के छौँ, बेरिस छौँ, बेरिस छौँ, बेरिस छौँ, पुरै बेरिस छौँ हामी।
यहाँनिर हाम्रो लो कुन हो होइन, हाम्रो लो यो हुन्छ, किनकि हामीले यहाँ के देख्न सक्छौँ भने यहाँनिर हामीलाई हाई थाहा छ, यो छ, हामीलाई लो थाहा छैन। लो किन थाहा छैन भने किनकि मार्केट बेरिस छ। बेरिस हुँदाखेरि लो त्यति साह्रो इम्पोर्टेन्ट हुँदैन। यदि तपाईँ बेरिस हुनुहुन्छ भने लो फर्म हुन अलिकति टाइम लाग्छ। जस्तै तपाईँले यहाँ यो जुन क्यान्डल ब्रेक गरेको भए मुनि र जस्तै यहाँनिर ब्रेक भइसकेको छ, ब्रेक भइसकेको छ भने अब यो एउटा क्यान्डल फर्म हुँदा यो एउटा क्यान्डल फर्म हुँदा यहाँनिर अब यसलाई लो मान्ने कि नमान्ने भन्ने कुरो हुन्छ। तर हामीले कसरी मान्न सक्छौँ भने यसलाई लो मान्नको लागि के हुनु पऱ्यो भने एउटा क्यान्डल फर्म भयो र यदि यो क्यान्डलको माथि एउटा क्यान्डल क्लोज हुन्छ भने यसलाई हामीले लो मान्न सक्छौँ। जस्तै यहाँ हेर्न सक्छौँ यो एउटा क्यान्डल फर्म भयो होइन 4 आवरको। तपाईँले अब यो जुनसुकै टाइम लाइनमा पनि फलो गर्नु सक्नुहुन्छ, तर म चाहिँ स्पेसली 4 आवरमा त फलो गर्छु, त्यसैले म तपाईँहरूलाई सजेस्ट पनि त्यही गर्छु 4 आवरमै फलो गर्नु भनेर। यहाँनिर जस्तै यो क्यान्डल छ, यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भयो भनेपछि यो हाम्रो लागि लो भयो। अब हामीले यहीँनिर यो लोमा गरिहाल्छौँ, मतलब के हो भने यो लो यदि क्लोज हुन्छ भने जस्तै यहाँ त यो मार्केट माथि गयो, यदि मार्केट फर्केर आएर यदि यो विक नगरेको भए मुनि क्लोज दिएको भए हाम्रो लागि हाई यो हुन्थ्यो, अर्को नेक्स्ट हाई। तर यहाँ त्यस्तो भएन, विक गरो होइन, यहाँ पनि हामीले बाइङ अपर्च्युनिटी पाउँछौँ, त्यो पछि बुझ्छौँ है। जस्तै अब मार्केट बेरिस छ, ट्रेन्ड बेरिस छ भन्दैमा चाहिँ बेरिस नै मात्र गर्ने, सेलै मात्र गर्ने हुँदैन, हामीले बाई पनि गर्न सक्छौँ, त्यो कुरा हामी पछि बुझ्छौँ। तर हामी यो भिडियोमा चाहिँ मार्केट स्ट्रक्चरको बारेमा बुझ्दैछौँ। त्यही भएर यो लो भयो होइन, मार्केट मुनि आयो, यसरी विक गर्यो, क्लोज गरेन भनेपछि स्टिल हाम्रो लागि यो लो हो, हाई यो नै छ हाम्रो लागि। जबसम्म यो हाई ब्रेक हुँदैन हाम्रो ट्रेन्ड के हुन्छ, बेरिस नै हुन्छ, यो यहाँ माथि क्लोज नहुन्जेलसम्म। त्यसैले मार्केट बेरिस नै छ। यहाँनिर हामीलाई यसरी विक गरिदियो, यो भनेको चाहिँ मैले मार्क गरेँ, तर बुझ्नु यो जुन होस् यहाँ लिक्विडिटी लियो होइन, मार्केट मुनि गयो, त्यसपछि इभेन्चुअली यहाँ पनि विक गरो र लास्टमा यहाँ आएर क्लोज दियो। अब यहाँ हेर्नु मार्केटमा के भयो भने अहिले आएर यो हाम्रो जुन लो छ यहाँ आएर क्लोज भयो, यो क्यान्डलमा क्लोज भयो। अब हाम्रो लागि हाई कुन हो त, यो हो कि यो हो कि यो हो त? हाम्रो लागि हाई यो भयो। किन भन्दाखेरि यहाँ के देख्न सक्छौँ भने हामीले यो लो ब्रेक हुनुभन्दा अगाडि अब भनौँ यो जुन यसको लागि यो जुन लो छ, यसको सानो लो यो, यसको लागि यो हाम्रो लागि ठुलो लो यो हो होइन, ठुलो टाइम फ्रेमको, र सर्टको लागि पनि हाम्रो लागि यहाँ एउटा लो छ र यो दुइटै यहाँनिर ओभरल्याप गरेको छ। र यसलाई हाई मानेको कारण के हो भने जुन यो क्यान्डल छ यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छ, त्यसैले हाम्रो लागि हाई यो भयो। जबसम्म यो हाई ब्रेक हुँदैन हामी के हुन्छौँ, बेरिस नै हुन्छौँ। अब यो किन लिएनौँ भन्नुहुन्छ भने यदि यो क्यान्डलको माथि यो क्यान्डल क्लोज नभएको हामी यसलाई हाई मान्थ्यौँ, यदि यो क्यान्डलको माथि यो क्यान्डलको माथि यो क्लोज नभएको भए हामी यसलाई हाई मान्थ्यौँ। तर हामीले यसलाई मान्यौँ किनकि यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छ भनेपछि अलिकति बुलिस साइन यहाँ दिएको छ, मार्केट यहाँनिर बुलिस थियो भनेर बुझिन्छ यतिमा। तर बुलिस नभइकन यसले यसलाई लो, यसको लो नै ब्रेक गरिदियो भनेपछि यो हाम्रो लागि हाई भयो, यसरी मार्क गर्न सकिन्छ। र जबसम्म यो ब्रेक हुँदैन तबसम्म हामी के हुन्छौँ, बेरिस नै हुन्छ। हामी यहाँसम्म बेरिस छौँ। जुन बेला यहाँनिर बुलिस भयो, अब भनौँ यहाँनिर यो हाईभन्दा क्यान्डल माथि क्लोज भयो, अब हामी बेरिस भयौँ। अब हाम्रो लागि लो कुन हो त? यो ब्रेक भएपछि लो कुन छ त? यहाँ कतै मार्क गर्न सकिन्छ? सकिँदैन। हाम्रो लागि डाइरेक्टली हाम्रो लागि लो यो भयो, यो ब्रेक भएपछि मात्र हामी बेरिस हुन्छौँ। अब यो ब्रेक भयो, अब यहाँनिर हामीले हाई मार्क गर्दा कुन हाई मार्क गर्छौँ त? यो हाई मार्क गर्न सक्छौँ? सक्दैनौँ, किनकि यहाँनिर कुनै पनि एउटा प्रिभियस क्यान्डलको माथि कुनै क्यान्डल क्लोज भएको छैन। तर हामीले यसलाई चाहिँ मार्क गर्न सक्छौँ, यसलाई हामीले हाई मान्न सक्छौँ। किन भन्दाखेरि जुन यो प्रिभियस क्यान्डल छ, यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छ भनेपछि हाम्रो लागि हाई यो भयो। र जबसम्म यो हाई ब्रेक गर्दैन तबसम्म हामी बेरिस हुन्छौँ। हामी बेरिस फेयर भ्यालु ग्यापहरू फलो गर्छौँ, बेरिस पिडिआरहरू हामी फलो गर्छौँ। र जब यो ब्रेक गर्छ अनि हामी बुलिसमा सिफ्ट हुन्छौँ। अब यो ब्रेक गऱ्यो, ब्रेक गरेपछि के भयो भने हाम्रो लागि अब नेक्स्ट लो कुन हो त? नेक्स्ट लो यो हुन्छ। यो किन लो भयो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर किन लो भयो भने किनकि यो ब्रेक हुनुभन्दा अगाडिको लो हामीले मार्क गर्नुपर्ने हुन्छ। र लो यो किन भयो भने किनकि जुन यो प्रिभियस क्यान्डल छ, यो प्रिभियस क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ भनेपछि यहाँनिर ओभरअलमा हेर्ने हो भने मार्केट धेरै बेरिस भएको छ वा भनौँ मुनि गएको छ भन्ने बुझिन्छ। र मार्केट मुनि गयो एकछिन यहाँनिर मेनिपुलेट गरेर माथि गयो भनेपछि हाम्रो लागि लो यो भयो। त्यही भएर अहिले हामी यो लो ब्रेक गरेपछि अब हाम्रो लागि हाई कुन भयो? यो हाम्रो लागि हाई भयो। हामी जस्तै यो ब्रेक गऱ्यो भने चाहिँ अब हामी यहाँनिर बेरिस छौँ, ओभरअलमा हामी बेरिस छौँ, जबसम्म यो ब्रेक गर्दैन तबसम्म हामी बेरिस छौँ। र ओभरअलमा हेर्नु भने यो ब्रेक गऱ्यो, यो ब्रेक गरेपछि हामी बुलिस भयौँ। अब यो ब्रेक गरेपछि हाम्रो लागि लो कुन हो त? लो कुन हो? लो हाम्रो लागि यो हो, हाम्रो लागि लो। यो हाम्रो लागि किन लो भयो भने किनकि यो जुन क्यान्डल छ बेरिस क्यान्डल, यो बेरिस क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ, त्यही भएर हाम्रो लागि लो यो भयो। र मार्केट अहिले हामी जस्तै बुलिसमा छौँ भनौँ, हामी अप ट्रेन्डमा छौँ र हामी यहाँनिर पिडिआर लिन्छौँ, फेयर भ्यालु ग्याप लिन्छौँ, यहाँ इन्टर गर्छौँ, फेयर भ्यालु ग्याप छ, हामी यहाँ इन्टर गर्छौँ, यहाँ इन्टर गर्छौँ होइन, तरिकाहरू यस्तो छ। यो लो भयो। अब सपोज तपाईँहरूलाई जस्तै यो लो भयो हाम्रो लागि, तर मार्केट के भएको छ इभेन्चुअली माथि गयो र यहाँनिर फेरि अलिकति मुनि आएर फेरि यो हाई यहाँनिर क्लोज गरिदियो। यो क्लोज गरिदियो भनेपछि अब हाम्रो लागि लो यो नभएर अब लो सिफ्ट हुन्छ हाम्रो। जस्तै मैले त यहाँनिर सबै छोडिदिइरहेको छु, तर ओभरअलमा बुझ्नु यो थियो हाम्रो लागि लो। अब जब यो ब्रेक गर्यो नि माथि, यो ब्रेक गरेपछि अब हाम्रो लागि लो चेन्ज भएर यो लो भयो हाम्रो लागि, यो लो हाम्रो लागि इम्पोर्टेन्ट भयो। यदि तपाईँहरूलाई गाह्रो हुन्छ भने तर म राखिदिइरहेको छु, बुझ्नु होला। यो प्रिभियसमा हाम्रो लो यो थियो, तर यो लो नभएर हाम्रो लागि लो यो भयो, किनकि यो जुन माथि ब्रेक गर्यो क्यान्डल क्लोज भयो त्यो बेला यो लो हाम्रो लागि मार्क गर्ने ठाउँ थियो। किन भन्दाखेरि किनकि जुन यो प्रिभियस क्यान्डल छ, जुन एउटा क्यान्डल छ, यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ, त्यही भएर यो लो हाम्रो लागि इम्पोर्टेन्ट भएर हामीले यसलाई मार्क गऱ्यौँ। त्यसपछि मार्केटले के गर्यो भने यो लो मुनि क्लोज गरेन, यदि क्लोज गरेको भए हामी बेरिस सिफ्ट भइसक्थ्यौँ, तर हामी बुलिस नै छौँ किनकि यहाँनिर विट गरेर मार्केट माथि गयो। र माथि गएपछि यहाँ के देखिन्छ भने यहाँनिर फेरि क्लोज गर्यो माथि, र यो क्लोज गर्यो भनेपछि अब हाम्रो लागि लो यो नभएर हाम्रो लागि लो अब कुन हुन्छ? यो हुन्छ हाम्रो लागि लो। किन? किनभने मार्केटलाई जस्तै हामीले कुनै ठाउँमा लो लगाउनको लागि के हुन्छ भने त्यहाँनिर कुनै पनि प्रिभियस क्यान्डलको मुनि क्यान्डल क्लोज भएको हुनु पर्यो। जस्तै यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ, यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ भनेपछि ओभरअलमा हामीले जुन यो मुनि गएको ट्रम, जुन मुनि गएको बेला छ र जुन बेला यो माथि गयो, यो लोलाई हामीले लो मार्क गऱ्यौँ। अब यहाँ इभेन्चुअली के देख्न सक्छौँ भने मार्केट माथि गयो होइन, यहाँनिर जुन यो हाई छ यहाँनिर यो हाईको माथि क्लोज हुन सकेन भनेपछि हाम्रो लागि स्टिल लो यो छ क्या इम्पोर्टेन्ट, यो लो होइन, यो लो म हटाइदिन्छु, तपाईँलाई कन्फ्युजन हुनसक्छ, यो पनि हटाइदिन्छु। यो लो हाम्रो लागि इम्पोर्टेन्ट हो। जबसम्म यो लो ब्रेक हुँदैन हामी बुलिस नै हुन्छौँ। र इभेन्चुअली अब यहाँनिर यो एउटा फेज हुन्छ होइन, जस्तो यो फेजमा अब हामीलाई निकै फल्स सिग्नलहरू आउन सक्छ। अब हामी लेट पनि हुन्छौँ, कहिलेकाहीँ लेट हुन्छ, कहिलेकाहीँ जस्तै कहिलेकाहीँ छिटै रिभर्सलको हामीले साइन देख्छौँ भने कहिलेकाहीँ लेट हुन्छ, त्यो नर्मल कुरो हो, कुनै पनि 100% हुँदैन। ओभरअलमा ट्रेन्ड के छ हामी त्यति चाहिँ थाहा पाउन सक्छौँ, किनकि जस्तै जब जब हामीले यो मार्क गऱ्यौँ हामी बुलिस थियौँ होइन, यो ब्रेक गरेपछि त बेरिस हुन्छ भनेपछि मार्केटले यहाँ वेट गर्यो, हामीले यहाँनिर निकै अपर्च्युनिटी पायौँ बाइङ गर्ने। र अहिलेको लागि हाम्रो लागि लो यो छ, जबसम्म यो लो ब्रेक हुँदैन तबसम्म हामी बुलिस हुन्छौँ। अब यहाँनिर लो ब्रेक भयो, अब यो लो ब्रेक भयो भने चाहिँ हाम्रो लागि नेक्स्ट हाई कुन हो त? नेक्स्ट हाई हाम्रो लागि यो हो। किन यो होइन, किन यो हो भने किनकि जुन माथि जाने क्रममा, जुन यो माथि जाने फेजमा एउटा जुन क्यान्डल छ, यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छ माथि। हाई मार्क गर्नको लागि के हुनु पर्यो भने जुन मार्केट माथि गइरहेको छ त्यो बेला कुनै पनि क्यान्डलको माथि क्लोज हुनु पर्यो। लो मार्क गर्नको लागि जुन बेला मार्केट मुनि गइरहेको छ, जुन लो हामी मार्क गर्न कोसिस गरिरहेको छौँ त्यो लो फर्म हुँदाखेरि चाहिँ कुनै पनि एउटा बेरिस क्यान्डलको मुनि क्लोज हुनु पर्यो। लो फर्म हुँदा हाई बनाउँदाखेरि चाहिँ जस्तै हामीले हाई मार्क गर्ने, कुन हाई मार्क गर्ने भन्दाखेरि चाहिँ जुन बेला मार्केट माथि गइरहेको छ कुनै एउटा क्यान्डलको माथि क्यान्डल क्लोज भएको हुनु पर्यो, अनि त्यसलाई मात्रै हामीले हाई मार्क गर्न सक्छौँ। अब जबसम्म यो माथि ब्रेक दिँदैन नि तबसम्म हामी बेरिस हुन्छौँ। र इभेन्चुअली हामीले यहाँ के देख्न सक्छौँ भने यहाँ आएर यो क्यान्डलको माथि क्लोज भयो, अब हामी यहाँनिर बुलिस सिफ्ट भयौँ, यहाँदेखि हामी बुलिस सिफ्ट भयौँ। अब यहाँनिर एउटा कुरो, यो ब्रेक भयो माथि भनेपछि अब हाम्रो लागि नेक्स्ट लो कुन हो त? यो ब्रेक गर्यो भनेपछि यो मुनि हेर्नु पर्यो हामीले सबै लो। हामीलाई यहाँ लो कतिवटा छ? यो लो छ, यो लो छ, यो लो छ। अब कुन चाहिँ मार्क गर्ने त होइन, अलिकति कन्फ्युजन हुनसक्छ मान्छेहरूलाई। त्यही भएर हामीले के मार्क गर्छौँ अब यो सबसे रिसेन्ट लो हेर्न थाल्ने, सबसे रिसेन्ट लो कुन छ? यो छ। र त्यति हेरिसकेपछि त्यो लो फर्म हुँदाखेरि कुनै पनि क्यान्डलको मुनि क्लोज भएको छ कि छैन भनेर हेर्ने। क्लोज भएको छ, यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ भनेपछि हाम्रो लागि लो अहिले यो हो। यो लो ब्रेक नहुन्जेलसम्म हामी के हुन्छौँ? बेरिस, हामी बुलिस हुन्छौँ। र हामीले के देख्न सक्छौँ भने यो ब्रेक गऱ्यो, यहाँनिर मार्केट एकचोटि मुनि आयो, एउटा प्रिभियस क्यान्डलको मुनि क्लोज पनि दियो र फेरि यही माथि ब्रेक गरिदियो। भनेपछि अब हाम्रो लागि लो यो नभएर लो के भयो हाम्रो लागि? यो हाम्रो लागि लो भयो, नेक्स्ट लो। र यो अब यो लो पनि धेरै बेर हाम्रो लो हुँदैन, किनकि माथि हामीले के देख्न सक्छौँ भने मार्केट माथि गयो, फेरि इभेन्चुअली एउटा मुनि जस्तो गयो जस्तो गऱ्यो, त्यसपछि फेरि हामीलाई यो हाई पनि यहाँनिर ब्रेक गरिदियो। अब नेक्स्ट हाम्रो लागि लो के भयो? यो लो भयो। किन भयो भने किनकि जुन बेला मार्केट मुनि गइरहेको छ, त्यो बेला के देख्छौँ भने प्रिभियस क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ, त्यसैले हाम्रो लागि लो यो भयो। अब यो लो भएपछि भनौँ यो लो ब्रेक भएपछि मात्र हामी के भयौँ? बेरिस भयौँ। अब यहाँनिर हाम्रो लागि हाई कुन भयो त? यो कुनै पनि माथि जाने क्रममा कुनै पनि क्यान्डलको माथि क्लोज भएको छ यहाँ कुनै छैन, डाइरेक्टली हाम्रो लागि यो हो, यो हाम्रो लागि के भयो? हाई भयो। र यो ब्रेक नहुन्जेलसम्म हामी बेरिस हुन्छौँ। तर यहाँनिर के भयो भने त्यस्तो भएन, किनकि यहाँनिर मार्केट माथि गयो, यो क्यान्डलको माथि क्लोज भयो, यो क्यान्डलको माथि यहाँनिर क्लोज भयो र यो लो ब्रेक गरिदियो। अब हाम्रो लागि यो हाई नभएर हाम्रो नेक्स्ट हाई यो भयो। किन? किनकि यहाँनिर मार्केटमा एउटा मार्केट स्ट्रक्चर सिफ्ट भएको छ मुनि, र जुन बेला मार्केट माथि गएको थियो त्यो बेला यो क्यान्डल माथि क्लोज पनि भएको छ, त्यसैले हाम्रो लागि नेक्स्ट हाई यो भयो। र जुन बेला यो ब्रेक गऱ्यो, माथि ब्रेक गऱ्यो, अब हामी यहाँ बुलिस सिफ्ट भयौँ। अब हामी यो सिनेरीहरूमा बुलिस छौँ, यहाँसम्म बुलिस छौँ। अब फेरि हामीले के देख्छौँ भने माथि यो हाई यहाँनिर ब्रेक गरिदियो। अब यो हाई ब्रेक गर्दाखेरि हाम्रो लागि लो कुन हो? अब यहाँनिर लो हाम्रो लागि यो हो, किनकि जुन बेला क्यान्डल जस्तो जुन बेला मार्केट मुनि गएको छ त्यो बेला हाम्रो लागि लो यो फर्म भइसकेको छ। भनेपछि जबसम्म यो लो ब्रेक हुँदैन तबसम्म हामी बुलिस हुन्छौँ। र इभेन्चुअली यहाँनिर आएर ब्रेक गरिदियो, ए होइन, यहाँ ब्रेक गरिदियो भनेपछि अब हाम्रो लागि नेक्स्ट कुन हो हाई? हाम्रो लागि हाई यो हो। किन? अब भनौँ हाम्रो लागि यहाँ मुनि पनि हाई भनिसकेको रहेछ। जस्तै यहाँनिर यो अहिलेको लागि हाम्रो लागि हाई यो हो, जुन यो ब्रेक गऱ्यो त्यसपछि हाम्रो लागि हाई यो भयो यो ब्रेक गर्दाखेरि। तर मुनि हामीले के देख्छौँ भने मुनि अर्को पनि स्ट्रक्चर ब्रेक भएको छ, यहाँनिर यो स्ट्रक्चर ब्रेक भएको छ होइन। अब यो स्ट्रक्चर ब्रेक हुँदाखेरि हाम्रो लागि हाई कुन भयो? यो भयो। किनकि जुन बेला मार्केट माथि गएको छ त्यो बेला यो क्यान्डलहरूको माथि, जस्तै यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छ, त्यही भएर यो सिरिज जुन माथि गएको छ अब यसलाई हामीले हाई मान्छौँ। र जुन बेला यो क्लोज हुन्छ अनि हाम्रो लागि के भयो? मार्केट बुलिस भयो। अब हामी के देख्छौँ भने यहाँसम्म बेरिस छौँ र जुन बेला यहाँ क्लोज गऱ्यो मार्केट, यहाँ जुन बेला यो क्यान्डलमा क्लोज गर्यो अब हामी बुलिस छौँ। र इभेन्चुअली हामी मार्केट जाने हामी बुलिस छौँ, बुलिस छौँ, बुलिस छौँ होइन। र जुन बेला यहाँनिर क्लोज गर्यो हाम्रो लागि लो यो हो, हाम्रो लागि लो यो। र अब हामीले यो सिरिजमा हेर्ने भने हामी मार्केटको जुन ओभरअल ट्रेन्डमा हेर्ने भने हामी बुलिस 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 छौँ, बुलिस छौँ, बुलिस छौँ। एकैचोटि फेरि के देख्छौँ भने हामीले यहाँनिर आएर एउटा स्ट्रक्चर ब्रेक भएको छ, यहाँनिर आएर स्ट्रक्चर ब्रेक भएको छ। र यो स्ट्रक्चर ब्रेक हुँदाखेरि अब यो हाई ब्रेक भयो भनेपछि लो कुन हाम्रो लागि भने यो लो हाम्रो लागि लो हो। किन? किनकि यो जुन प्रिभियस क्यान्डल छ यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ, हाम्रो लागि लो यो भयो। त्यसपछि फेरि हामीले हेर्ने हो भने यो फेरि हाई एउटा ब्रेक भएको छ यहाँ। अब यो हाई ब्रेक भयो, हाम्रो लागि लो कुन हो? लो यो हुनसक्छ, सक्दैन, किनकि यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छैन। तर हाम्रो लागि अर्को लो यो हुनसक्छ, भनेपछि यो हुन्छ, किनकि यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ, त्यही भएर हाम्रो लागि लो यो लो भएन, यो लो हाम्रो लागि एक्सपायर भयो। अब यो हाम्रो लागि लो भयो। अब इभेन्चुअली हेर्दा जाने भने फेरि यो हाई पनि यहाँ क्लोज भयो होइन। कुनै पनि लो ब्रेक भएको छैन भने चाहिँ हामी यहाँ बुलिस छौँ है, यहाँसम्म बुलिस छौँ। अब जुन बेला यो ब्रेक गऱ्यो, यो ब्रेक गर्दाखेरि लो कुन भयो भने हाम्रो लागि लो कुन भयो? लो हाम्रो लागि यो भयो। किन भन्दाखेरि किनकि जुन बेला मार्केट मुनि गएको छ त्यो बेला एउटा क्यान्डलको मुनि क्लोज भएको छ, त्यही भएर हाम्रो लागि लो यो भयो। यो लो पनि अब एक्सपायर भयो, यो लो हाम्रो लागि भयो। अब यसलाई किन लो लिनौँ भन्नुहुन्छ भने, यसलाई किन लिनौँ, माथिकोलाई किन लिउँ भन्नुहुन्छ भने किनकि जुन यो लो फर्म भएको छ यसले माथि गएर कुनै पनि चिज क्लोज गरेको छैन, त्यही भएर हाम्रो लागि लो अहिले यो भयो। फिलहाल कहिलेकाहीँ यस्तो सिनेरी आउँछ, कहिलेकाहीँ मात्र हो कन्फ्युजन हुने, होइन भने प्रायः जसो सजिलै हुन्छ है। यहाँनिर चाहिँ यस्तो भयो र हामीले बुझिहाल्यौँ के हो भनेर। यसलाई किन मार्क गरेनौँ लो भने किनकि जुन यो क्यान्डल फर्म भएको छ यो क्यान्डल माथिबाट आएको छैन क्या, माथि क्लोज भएको भए हामीले यसलाई लिन्थ्यौँ, तर हाम्रो लागि अहिले लो यो हो। किनकि जुन बेला मार्केट माथि क्लोज भएको छ हामीले यसलाई नै लो मार्क गरिसकेको थियौँ, त्यसपछि यो आयो, विक भयो, फेरि विक भयो क्या। जुन बेला यो ब्रेक गऱ्यो अनि हामी अब हाम्रो ट्रेन्ड चेन्ज भयो।
अब यो ब्रेक गर्दाखेरि हाम्रो लागि हाई कुन भयो? हाम्रो लागि हाई भयो यो। किन? किनकि यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छ, हाम्रो लागि हाई यो भयो। र अब के हुन्छ भने जस्तै यो यस्तो सिनेरीहरू पनि आउँछ होइन, मार्केटमा यो भयो होइन, जस्तै यो क्लोज भयो, यहाँ मुनि अर्को क्लोज भयो। अब यो क्लोज भयो मार्केटमा होइन, अर्को मुनि हामीलाई यहाँनिर स्ट्रक्चर ब्रेक गरिदियो, तर अब हाम्रो लागि हाई चेन्ज भएन क्या, हाम्रो लागि हाई यही नै भयो। यो हाई मार्क हुन्थ्यो होला, तर के भयो भने जुन यो क्यान्डल छ यसको क्यान्डल, यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएन, यो क्यान्डलको माथि पनि यो क्यान्डल क्लोज भएन भनेपछि इभेन्चुअली हाम्रो लागि हाई यही नै भयो। जस्तो हामीले यहाँनिर सेल गर्छौँ भने यो भनेको हाम्रो एउटा इन्ड्युसमेन्ट जोन हुनसक्छ होइन, लिक्विडिटी लिएर जाने ठाउँ हुनसक्छ होइन। हेर्ने हो भने फेरि यहाँनिर स्ट्रक्चर फेरि यहाँ मुनि ब्रेक दिएको छ होइन। अब हामीले जुम गरेर हेर्ने हो भने यो मुनि यो क्यान्डलमा क्लोज भएको छैन, यो क्यान्डलमा क्लोज भएको छ। र जुन बेला यहाँ क्लोज भयो अब हाम्रो लागि अब चाहिँ हाई चेन्ज भयो, अब चाहिँ हाम्रो लागि हाई चेन्ज भयो, यो भयो। किन भन्दाखेरि किनकि जुन यो क्यान्डल छ, यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भयो, यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भयो। अब यसरी क्लोजै हुनुपर्छ, सबै क्यान्डलमा क्लोज हुनुपर्छ भन्ने छैन। यदि एउटै क्यान्डलको माथि पनि एउटा क्यान्डल क्लोज भएको छ माथि भने त्यो जुन ओभरअल सिरिजको टपलाई हामीले हाई मार्क गर्छौँ, जस्तै हामीले यहाँनिर मार्क गरे जस्तो। अब हाम्रो लागि यो हाई भयो, हामी बेरिस नै छौँ है, किनकि मार्केटले स्ट्रक्चर ब्रेक गरेको छ, हामी बेरिस नै छौँ, बेरिस नै छौँ। अब नेक्स्ट हाम्रो लागि के हुन्छ भने लो हाम्रो लागि यो थियो होइन, यो लो भयो। अब यो लो यहाँ ब्रेक गरिदियो। अब यो लो किन हामीले मार्क गऱ्यौँ? अब भनौँ यसलाई किन लो मान्यौँ भने किनकि यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको थियो, त्यही भएर। अब भनौँ यो एउटा लो यहाँ ब्रेक गरिदियो, अब भनौँ अर्को पनि लो छ यहाँनिर यो, तर यो लो किन लो भएन भने किनकि यहाँनिर कुनै पनि जुन एउटा क्यान्डल फर्म भएको छ, जुन एउटा क्यान्डल छ, यो क्यान्डलको माथि कुनै पनि क्यान्डल क्लोज भएन, यसलाई लो मान्न हामीले सकेनौँ। तर यहाँनिर वेट गरेर जुन बेला यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भयो, हाम्रो लागि लो यो भयो होइन, र लो यो ब्रेक गरिदियो यहाँनिर। अब यो लो ब्रेक गर्दाखेरि हाम्रो लागि नेक्स्ट हाई कुन भयो भने अब नेक्स्ट हाई हाम्रो लागि यो भयो। अब यो किन भयो भने किनकि जुन यो क्यान्डल छ, यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छ होइन, यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छ, क्लोज भएको छ भनेपछि माथि गएको छ भनेपछि हाम्रो लागि हाई यो भयो। अब यो ब्रेक नगरुन्जेल हामी बेरिस नै हुन्छौँ, यो जुन बेला यो ब्रेक गर्छ अनि हामी बुलिस हुन्छौँ। र मार्केटले हामीले के देख्न सक्छौँ भने यहाँ वेट गऱ्यो, हामीले सेलिङ अपर्च्युनिटी दियो एक दुईपल्ट होइन, त्यसपछि इभेन्चुअली ब्रेक गऱ्यो, ब्रेक गरेपछि के भयो भने मार्केट माथि गयो होइन, किनकि हामी सिफ्ट भयौँ, रिभर्सलको साइन हामीलाई यहाँ दियो। र जुन बेला यो ब्रेक गऱ्यो हाम्रो लागि लो कुन भयो, यो भयो। लो यो किन भयो भने किनकि जुन प्रिभियस क्यान्डलहरू छन् हामीले हेर्ने भने मुनि गएको सिरिजमा हेर्ने भने जुन यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ, त्यसैले हामीले यो लोलाई मार्क गऱ्यौँ। अब यो लो मार्क गर्दाखेरि होइन हामीले के देख्छौँ भने जुन मुनि आउने क्रम छ यो क्रममा एउटा फेरि माथि गएर यहाँ क्लोज भयो। अब यो क्लोज गर्दाखेरि पनि हाम्रो लागि लो यही नै भयो क्या, किनकि यहाँ मुनि कुनै पनि त्यस्तो कुनै पनि अर्को रेन्ज वा भनौँ अर्को रिट्रेसमेन्ट जस्तो कुनै पनि मुनि गएको छैन, यो लो भयो। अब इभेन्चुअली हामीले हेर्ने भने यो सिरिजसम्म हामी बुलिस नै छौँ, किनकि यहाँनिर हाम्रो लागि हाई यो भयो, हाई ब्रेक गरिसक्यो, लो यो भयो। यो लो ब्रेक नगर्नु चाहिँ हामी बुलिस नै हुन्छौँ र हामी इभेन्चुअली यहाँ बुलिस नै छौँ। र जुन बेला मार्केटले एउटा सिरिज बनायो मुनि गयो र यो हाई तोडिदियो, अब यो हाई तोडेपछि बल्ल अनि हाम्रो लागि लो चेन्ज भएर हाम्रो नेक्स्ट लो यो भयो। अब मैले धेरैचोटि भनिसकेँ भिडियोमा होइन, किनकि यो बेस क्यान्डलको मुनि यो क्यान्डल क्लोज भयो, यो लो भयो। अब हामी चाहिँ सरासर हाई लो हाई लो मात्रै मार्क गर्छौँ। अब यो लो भयो, यो हाई छ, हाई ब्रेक गरिदियो। अब जुन बेला मार्केटले यो क्लोज गर्यो त्यसपछि हाम्रो लागि लो चेन्ज भयो, यो भयो लो होइन। र फेरि अब हेर्ने भने हामी ओभरअलमा यहाँदेखि यहाँसम्म बुलिस नै छौँ है, हामी बुलिस नै छौँ, बेरिस कहिले सिफ्टै भएको छैनौँ। फेरि यो ब्रेक गरिदियो, यो ब्रेक गरिदिएपछि अब हाम्रो लागि लो भयो यो लो यहाँ ब्रेक भयो, यो लो यहाँ ब्रेक भयो भनेपछि हाम्रो लागि हाई कुन छ, यो भयो हाई होइन। त्यसपछि हामीले के देख्न सक्छौँ भने यो जुन लो छ यो लो यहाँ ब्रेक भयो, यो लो यहाँ ब्रेक भयो भनेपछि हाम्रो लागि हाई कुन हो, हाई यो हो हाम्रो लागि। र अब हामीले यहाँ हेर्दै जाँदाखेरि के देख्छौँ भने लो नेक्स्ट लो यो ब्रेक गरिदियो, यो लो ब्रेक गरिदियो भनेपछि नेक्स्ट हाम्रो लागि हाई कुन भयो, यो भयो होइन। फेरि यो लो ब्रेक गरिदियो, यो लो ब्रेक गरिदियो, हाम्रो लागि हाई भयो यो भयो होइन। इभेन्चुअली यहाँ कुनै पनि यो हाई भयो, यो हाई ब्रेक गर्दाखेरि हाम्रो लागि लो यो भयो। फेरि मार्केटले यो हाई ब्रेक गरिदियो, भनौँ यो हाई ब्रेक गरिदियो, यो हाई ब्रेक गर्दाखेरि हाम्रो लागि लो यो भयो होइन, यो लो एक्सपायर भयो। अब यो लो ब्रेक गर्दाखेरि हाम्रो लागि हाई कुन छ, यो छ। किन भन्दाखेरि किनकि यो क्यान्डलको माथि मात्र यो क्यान्डल क्लोज भएको छ, यहाँ कुनै पनि ठाउँमा कतै पनि कुनै पनि क्यान्डलको माथि कुनै क्यान्डल क्लोज भएको छैन। हामीले त्यसलाई हाई मार्क गर्नको लागि र यहाँनिर हाई मार्क भयो। अब यो ब्रेक गर्दाखेरि लो कुन त भन्दाखेरि लो हाम्रो लागि यो लो भयो। त्यसपछि हामीले के देख्न सक्छौँ भने यो माथि कुनै पनि क्यान्डल क्लोज भएको छैन, एकैचोटि यहाँ क्लोज भयो। यहाँ क्लोज भयो भनेपछि हाम्रो लागि लो कुन भयो, नेक्स्ट लो यो भयो, यो लो भयो। माथि ओभरअलमा हामी यहाँसम्म के छौँ, ओभरअल हामी यहाँ बुलिस छौँ होइन। त्यसपछि एकैचोटि हाई जुन हाम्रो हाई छ, अब यो सिरिजको हाई ल्याएर यहाँ क्लोज भयो। अब यो यहाँ क्लोज हुँदाखेरि हाम्रो लागि लो कुन हुन्छ, लो यो हुन्छ। किन भन्दाखेरि किनकि यो जुन बेरिस क्यान्डल छ यहाँनिर, यो बेरिस क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ। बुलिस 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 होइन, पुरै बुलिस छौँ हामी। अब यो माथि क्लोज भएको छ कि छैन हामीले हेर्नुपर्छ, क्लोज भएको छ जस्तो छ होइन, हामीले हेर्नुपर्छ जुम गरेर क्लोज भएको छ। त्यही भएर क्लोज भयो भनेपछि अब हाम्रो लागि नेक्स्ट लो यो भयो। फेरि इभेन्चुअली हामीले हेर्ने हो भने यो हाई पनि ब्रेक गरेको छ। अब यो हाई ब्रेक गर्दाखेरि लो कुन मार्क गर्ने त, यहाँ लो मार्क गर्ने ठाउँ छैन, छ कि छैन हेर्नु पर्यो। यसको मुनि हामी हेर्छौँ, यो क्यान्डलको लो छ 136, अब यो क्यान्डल क्लोज भएको छ 134 भनेपछि यो क्यान्डल यो क्यान्डलको मुनि क्लोज भएको छ, त्यही भएर यो लो भयो क्या हाम्रो लागि नेक्स्ट। अब यहाँसम्म जबसम्म यो ब्रेक हुँदैन तबसम्म हामी बुलिस नै हुन्छौँ। जुन बेला यो ब्रेक गऱ्यो अनि हामी के बुझ्छौँ भने रिभर्सल भयो भनेर बुझ्छौँ होइन। र जुन बेला ब्रेक गऱ्यो अनि हामी बेरिस भयौँ र हाम्रो लागि लो यो भयो नेक्स्ट लो। अनि हाई कुन भयो, हाई हाम्रो लागि जस्तो यो सिरिजको माथि भनेपछि होइन हाम्रो लागि हाई यो भयो, यो भयो। किनकि यो जुनमा क्यान्डल माथि गएको छ हामीले यो पनि मार्क गर्न सक्छौँ होइन, गर्न त, किनकि यो माथि गएको यो माथि जाने क्रम हो र यही सिरिजमा यहाँनिर यो हाई हामीले मार्क गऱ्यौँ, यो ब्रेक गर्यो। अब यो ब्रेक गर्दाखेरि हाम्रो लागि हाई कुन हो, यो हाई हो होइन। तर यो अब यो हाई ब्रेक गरेपछि पनि त हामी बुलिस हुन्छौँ, भनौँ हामी के बुझ्छौँ भने ट्रेन्ड अप ट्रेन्ड छ भनेर, तर होइन अहिले लो ब्रेक गरिरहेको छ, हाम्रो लागि हाई यो छ भने चाहिँ अहिले हामी बेरिस छौँ भनेर बुझ्छौँ र मार्केट बेरिस नै फलो हुन्छ वा भनौँ फलो भइरहेको छ। त्यसपछि एकैचोटि हामीले के देख्छौँ भने यो लो यहाँनिर ब्रेक भएको छ होइन, जस्तो यो लो फर्म हुन आँटेको, तर यो हामीले लो मानेनौँ किनकि जुन बेला मार्केट माथि गएको छ यो क्यान्डल क्लोजै गरेन भनेपछि यो लो हुँदै भएन। त्यसपछि नेक्स्ट भनेको यो पनि हामीले अब हेर्ने भने लो यो मान्न सक्छौँ, किनकि जुन बेला अब यो भनेको भित्र पर्ने भयो, हामीले यसलाई लो मान्दैनौँ, यो यसलाई लो मान्छौँ, किनकि जब मार्केट यसरी माथि गयो माथि गयो यहाँनिर एउटा क्यान्डलहरू माथि क्लोज हुँदै गयो भनेपछि जुन बेला यो ब्रेक गर्यो अब हाम्रो लागि हाई यो भयो। जबसम्म यो हाई ब्रेक गर्दैन तबसम्म हामी बेरिस हुन्छौँ, भए पनि अहिले हामी बेरिस नै छौँ नि त होइन, यो ब्रेक गरेपछि त हामी बुलिस हुन्छौँ। अब यो मार्क भयो माथि। अब यो अहिलेको करेन्ट सिनेरियो हो। अहिलेको करेन्ट सिनेरियोमा के छ भने जुन यो क्यान्डल छ यो क्यान्डलको मुनि अब हाम्रो यो लो भयो, किन भन्दा यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भयो भने इभेन्चुअली यो लो भयो। अब यो लो ब्रेक गरेपछि मात्र हाम्रो हाई चेन्ज हुन्छ। अब यहाँनिर यो क्यान्डलको मुनि वा यो लोको मुनि ब्रेक गरिदियो, अब हाम्रो लागि हाई यो नभएर हाम्रो लागि हाई के भयो, यो भयो। यो ब्रेक गरेपछि मात्र हामी के हुन्छौँ, बुलिस हुन्छौँ। अहिले हामी हेर्नु नि फिलहाल हामी बेरिस छौँ। अब हाम्रो लागि लो यो ब्रेक गर भनेपछि नेक्स्ट लो हाम्रो लागि कुन हो त भने लो हाम्रो लागि यो हो। भनेपछि हामीले ओभरअलमा सिग्नल के देख्छौँ भने अहिले हामी युरो युएसडीमा डाउन ट्रेन्डमा छौँ। यो ब्रेक गरेपछि मात्र हामीले बुलिस मान्न सक्छौँ, होइन हामी बेरिस छौँ। अब यो हाई निकै माथि छ होइन, किनकि अब क्यान्डल विक्ड भयो, कति पहिले यो पनि लिन सक्नुहुन्छ हाई। अब उसको मान्ने नमान्ने भन्ने कुरो हो, तर इभेन्चुअली हेर्दाखेरि मार्केट बेरिस नै छ होइन, त्यही भएर यसलाई मार्क गर्दा पनि केही हुनेवाला त छैन। हामी जबसम्म यो माथि क्यान्डल क्लोज हुँदैन तबसम्म हामी यसलाई के मान्छौँ भने बेरिस मान्छौँ, र जुन बेला यो ब्रेक गर्छ अनि मात्र यो हाई चेन्ज भएर अब यहाँनिर त्यो बेला कुन बेला चाहिँ अब कुनको माथिलाई हाई मान्ने भने त्यही बेला त थाहा हुन्छ जुन बेला यो ब्रेक हुन्छ है त। हामीले यसरी मार्केट स्ट्रक्चर मार्क गर्न सक्छौँ। मार्केट स्ट्रक्चरले ओभरअलमा तपाईँलाई डाइरेक्सन दिन्छ, किनकि यहाँ हेर्न सक्नुहुन्छ हामीले यसरी मार्क गरेको छौँ जनवरीदेखिको, तपाईँलाई ओभरअल देखाउँछु म। हामी के देख्छौँ भने यहाँ लो ब्रेक भयो, मार्केट मुनि नै गइरहेको छ, लो ब्रेक गरो एकैचोटि अब रिभर्सल कहिलेकाहीँ अब फल्स सिग्नल पनि पाइन्छ, त्यो नर्मल हो, 100% कुनै पनि हुँदैन होइन। यहाँनिर ब्रेक गरेर बुलिस देला जस्तो भयो, तर भएन, बेरिस नै भयो, मार्केट मुनि नै गयो। तर जुन बेला यहाँ ब्रेक गरो अब बल्ल चाहिँ हामीले यहाँ बुलिसको साइन दिएको छ, तर एकचोटि फेरि यो ब्रेक गरिदियो, फेरि हामी बेरिसमै सिफ्ट भयौँ, हामीलाई फल्स सिग्नल यहाँ पायौँ। तर जुन बेला यो ब्रेक गरो अनि चाहिँ हामी यहाँदेखि यहाँसम्म बुलिस भयौँ। जबसम्म यो ब्रेक गरेन तबसम्म हामी बुलिस छौँ, र जुन बेला यहाँ ब्रेक गरो हामी बेरिस भयौँ, बेरिस भयौँ। र हाम्रो जुन हाई ब्रेक छ यहाँ ब्रेक गरो, त्यसपछि ब्रेक गरेपछि हामी यहाँ बुलिस भयौँ, बेरिस भयौँ, फेरि यहाँ बुलिस भयौँ होइन। अब मार्केट कन्सल्ट भएको बेला त्यही हो, हाम्रो जस बायस चेन्ज भइरहेको छ, तर ओभरअलमा हाम्रो काम के हो, ट्रेन्ड हेर्ने हो। र यहाँनिर यो बेला सिनेरीमा हेर्नुहुन्छ, यो लो ब्रेक गर्दा यो हाई थियो, यो ब्रेक गर्यो, अब हामी ओभरअली ट्रेन्ड हाम्रो बुलिस हो भने थाहा पायौँ, हामीले बेलामा थाहा पायौँ यहाँदेखि। त्यसपछि मार्केटमा जुन बेला यो क्लोज गर्यो त्यसपछि हामी बेरिस भयौँ, बेरिस भयौँ, र जुन बेला मार्केटले माथि क्लोज गर्दै यहाँनिर होइन, जस्तै यो हाम्रो लागि हाई, ए कहाँ थियो हाई, यो हाई होइन, जुन बेला यो ब्रेक गरिदियो अनि हामी यहाँदेखि के भयौँ, बुलिस भयौँ, बुलिस भयौँ, बुलिस भयौँ। मार्केट हामी यहाँसम्म बुलिस छौँ, बुलिस छौँ, बुलिस छौँ। जबसम्म यो यहाँनिर ब्रेक नगर्छ हामी यहाँदेखि कहिले यहाँदेखि हामी यहाँदेखि यहाँसम्म हामी बुलिस छौँ। र हेर्न सक्नुहुन्छ ओभरअलमा हामीले यो ट्रेन्ड पनि थाहा पायौँ, अगाडि नै थाहा पायौँ यो बेला। जुन बेला यो ब्रेक गऱ्यो अनि हामी बेरिस भयौँ, एकैचोटि बेरिस भएर बुलिस कहिले भएको छ, यहाँ भएको छ भनेपछि यहाँदेखि यहाँसम्म हामी डाउन ट्रेन्ड छौँ र हामीले मार्केटको ओभरअल डाइरेक्सन पनि थाहा पायौँ होइन, किनकि मार्केट मुन्ने गएको छ, लो नै ब्रेक गरिरहेको छ। तर जुन बेला ब्रेक गऱ्यो हामीलाई एकचोटि अब यहाँ फल्स सिग्नल त दियो बेरिस भनेर, तर जुन बेला यो ब्रेक गऱ्यो अनि हामी के छौँ, बुलिस। यहाँदेखि हामी कहाँसम्म बुलिस छौँ त, यहाँसम्म बुलिस छौँ। जुन बेला यो ब्रेक गऱ्यो भने चाहिँ यहाँनिर होइन, हामी 2 जुनदेखि 7 जुलाईसम्म हामी बुलिस नै थियौँ यहाँनिर होइन, बेरिस सिफ्ट नै भएन कतै। अब यहाँदेखि हामी बेरिस सिफ्ट। यसरी मार्केट स्ट्रक्चरले ओभरअलमा ट्रेन्ड पत्ता लगाउन सक्छ होइन। र मार्केट स्ट्रक्चर भनेको सबसे पहिलो मेन कुरो हो। त्यसैले यसरी तपाईँहरू आफ्नो कुन पेयर ट्रेड गर्नुहुन्छ यसरी मार्क गर्न सिक्नुहोस् होइन। मैले यहाँ भिडियोमा के भने त्यसरी तपाईँ मार्क गर्न सिक्नुहोस् र ओभरअलमा यसरी ट्रेन्ड पत्ता लगाउने कोसिस गर्न सकिन्छ मार्केट स्ट्रक्चर। र मार्केट स्ट्रक्चरले ओभरअलमा ट्रेन्ड तपाईँलाई भनिदिन्छ। वा अब आइसिटीमा चाहिँ यसले कसरी हेल्प गर्छ भने कुन चाहिँ पिडिआरलाई मान्ने, बेरिसलाई कि बुलिसलाई भनेर, बुलिस पिडिआरलाई चाहिँ हामीले मान्ने as a point of interest भनेर यसले हामीलाई डिटर्मिन गर्न हेल्प गर्छ। त्यही भएर यो भिडियोमा चाहिँ स्ट्रक्चरको बारेमा कुरा गऱ्यौँ। केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होइन, धेरै कन्फ्युजन आएको छ भने यसको म नेक्स्ट पार्ट अझै क्लियर बुझ्ने गरी गर्छु, बुझाएर गर्छु। ठ्याक्कै के बुझ्नु भएन त्यो कुरो चाहिँ भन्नु होला होइन। यहाँ अब सबैले बुझ्नुहुन्छ भन्ने पनि छैन, कतिलाई कन्फ्युजन पनि आयो कसरी लो कसरी हाई कसरी लो मार्क गरिरहेको छ, त्यसमा कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। यसको म नेक्स्ट पार्ट पनि बनाउला होइन, किनकि मार्केट स्ट्रक्चर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। मार्केट स्ट्रक्चर नबुझिकन चाहिँ अर्कोमा जान सकिँदैन। वा भनौँ मार्केट स्ट्रक्चर नबुझिकन चाहिँ हामीले जुन म यो सिरिजमा सिकाउन गइरहेको छु स्ट्र्याटेजी, त्यसलाई मजाले एप्लाई गर्न सकिँदैन। मार्केट स्ट्रक्चर चाहिँ हामीलाई थाहा हुनु पऱ्यो।